ल जाऊँ।
राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, विकास र समृद्धि अनि जनताको जनजीविकाको सवाललाई स्पष्ट रूपमा हल गर्ने सन्दर्भमा मेरो उम्मेदवारी हो। र हामीले संविधान कार्यान्वयनको सन्दर्भमा 250 भन्दा बढी कानुनहरू बनाएका छौँ। 5 वर्षको कार्यकालमा हामीले मौलिक हकका कानुनहरू पनि बनायौँ र हामीले राष्ट्रलाई सकारात्मक ढङ्गले अघि बढ्ने वातावरणको सिर्जना गऱ्यौँ। त्यसमा के गर्नुपर्ने बाँकी कामहरू छन्, ती कामहरूलाई यहाँका आदरणीय जनताहरूले विजय गराउनुभयो भने त्यसलाई पुरा गर्नको निम्ति म लाग्नेछु। र विकास र समृद्धिको मार्गमा अहिले ठुलो काम हाम्रो सरकारको पालामा, हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीको पालामा भएको छ। र एक वर्षमा 370को दरले 3.5 वर्षमा 1295वटा पुलहरू बनाउने काम हो। अहिलेको सन्दर्भमा 1.5 वर्षको कुरा गर्ने हो भने मात्र यो गठबन्धन सरकारले 150 भन्दा बढी पुल बनाउन सकेको छैन। र विकास र समृद्धिलाई आत्मसात गरेर अघि बढ्नको निम्ति र हामीले यो राष्ट्रलाई समाजवादको आधार निर्माण गरेर अघि बढाउनको निम्ति हाम्रो पार्टीले जित्न आवश्यकता छ। त्यसो भएको हुनाले र त्यो काम गर्नको निम्ति मेरो भूमिका सकारात्मक हुन सक्छ भन्ने मान्यताका आधारमा मेरो उम्मेदवारी।